नमस्कार, लोकसेवा तयारी युट्युब च्यानलको नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो खुमबहादुर केसी। निरन्तर सिक्ने र सिकाउने अभियानमा जोडिएको छु। जिरोदेखि लोकसेवा तयारीको यात्रामा जोडिनु भएको छ र कसरी सिक्ने र आफूलाई लोकसेवा तथा विभिन्न सार्वजनिक संस्थान तथा शिक्षक सेवाका परीक्षामा आफूलाई अब्बल कसरी साबित गर्ने भन्ने चिन्तामा हुनुहुन्छ भने यस युट्युब च्यानलमा प्रकाशित प्रसारित विभिन्न भिडियोले त्यस चिन्तालाई दूर गर्नेछ भन्ने आशा राखेको छु। आजको यस क्लासमा गोरखापत्रमा प्रकाशित विभिन्न समसामयिक जानकारी प्रस्तुत गर्न गइरहेको छु। यस भिडियोलाई कति पनि स्किप नगरिकन सुन्नुहुनेछ, टिपोट गर्नुहुनेछ र यसबाट प्रशस्त मात्रामा ज्ञान आर्जन गर्नुहुनेछ भन्ने आशा राखेको छु। र अन्तिममा भिडियो हेरिसकेपछि मेरो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना भयो? उत्तर रहेको छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा मिति 2083 वैशाख 4 देखि 6 मा चाहिँ जलवायु परिवर्तन असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको हो र उक्त सम्मेलनबाट खोटाङ स्थित मन्दुम ट्रेल मार्ग जुन 107 किलोमिटर लम्बाइको रहेको छ, उक्त मार्गलाई रेड पान्डा थार प्रवर्धन मार्गको रूपमा विस्तार गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ एसियाली विकास बैंक अनुसार आर्थिक वर्ष 82-83 मा नेपालको आर्थिक वृद्धि दर कति रहने प्रक्षेपण गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ 2.7%। त्यसैगरी नम्बर 3 मा रहेको छ प्रतिनिधि सभाको उपसभामुख पदमा को निर्वाचित भएका हुन्? प्रतिनिधि सभाको उपसभामुख पदमा को निर्वाचित भएका हुन्? यसको उत्तर रहेको छ रुबी कुमारी ठाकुर। मिति 2082 चैत्र 27 मा भएको निर्वाचनमा चाहिँ रुबी कुमारी ठाकुर चाहिँ प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएका हुन् भने चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो? चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 अप्रिल 12 मा चर्चित बलिउड गायिका आशा भोसलेको निधन भएको छ। उहाँ चाहिँ सन् 2011 मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सङ्गीत इतिहासमा सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता प्राप्त गर्नुभएको छ। त्यसैगरी स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? उत्तर रहेको छ डाक्टर उमाकान्त तिवारी। त्यसैगरी नम्बर 6 मा नेपालमा तेस्रो पुतली गणना अभियान कहिले सञ्चालन भयो? नेपालमा तेस्रो पुतली गणना अभियान कहिले सञ्चालन भयो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 3 देखि 31 मा चाहिँ नेपालमा तेस्रो पुतली गणना अभियान सञ्चालन भयो। यसको थिम रहेको छ बटरफ्लाई म्याराथन भन्ने चाहिँ यसको थिम रहेको थियो। त्यसैगरी नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2047 साल, विक्रम सम्वत 2047 साल चैत्र 4 गते, विक्रम सम्वत 2047 साल चैत्र 4 गते नागरिक लगानी कोषको स्थापना भएको हो। त्यसैगरी पारदर्शिता प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिपको स्थापना कहिले भएको हो? पारदर्शिता प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिपको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2011 सेप्टेम्बर 20 मा। त्यसैगरी नम्बर 9 मा रहेको छ नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भन्ने रहेको छ। यसको सही उत्तर रहेको छ द्रविड। त्यसैगरी नम्बर 10 मा डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्ति को हुन्? डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ प्राध्यापक सुरेन्द्र केसी। त्यसैगरी नम्बर 11 मा रहेको छ नासाद्वारा चन्द्रमाको लागि पठाइएको ओराइन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो भन्ने छ। यो चाहिँ सन् 2026 अप्रिल 10 मा प्रशान्त महासागरमा अवतरण भएको छ। यसको प्रक्षेपण चाहिँ सन् 2026 अप्रिल 1 मा नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको थियो भने सन् 2026 अप्रिल 10 मा प्रशान्त महासागरमा अवतरण भएको छ। यसमा चन्द्रमाको यात्रामा पहिलोपटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभको सफल सहभागिता रहेको थियो। त्यसैगरी नम्बर 12 मा रहेको छ नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? उत्तर रहेको छ शैलजा आचार्य।
त्यसैगरी नम्बर 13 मा रहेको छ, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 2000 को सिडनी ओलम्पिकदेखि तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा समावेश गरिएको हो। त्यसैगरी नम्बर 14 मा रहेको छ, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अध्यक्षमा को चयन भएका छन्? हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अध्यक्षमा को चयन भएका छन्? उत्तर रहेको छ डाक्टर हेमराज शर्मा। त्यसैगरी नम्बर 15 मा रहेको छ, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त के हो? डार्विनको प्राकृतिक छनौटको सिद्धान्त के हो? यसको सही उत्तर रहेको छ बाँच्नका लागि सङ्घर्ष, अर्थात् चाहिँ उत्तम वा चाहिँ अनुकूल क्षमता भएका जीवहरू बच्छन् भने जसको चाहिँ अनुकूलन क्षमता कमजोर रहेको छ ती बिस्तारै पृथ्वीबाट नष्ट हुँदै जान्छन् भन्ने यसको उत्तर रहेको छ। त्यसैगरी नम्बर 16 मा रहेको छ, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? यसको सही उत्तर रहेको छ पल्पसा क्याफे। त्यसैगरी नम्बर 17 मा रहेको छ, सरकारको आफ्नो 100 दिने कार्यसूची अनुसार तयार गरेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षमा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर रहेको छ 3000 अमेरिकी डलर। धन्यवाद, समय नमस्कार।